को
माङ्दकी खाएर जानु भनेर यहाँ छानेर बसेको। म राइमी हो, लिम्बूको भान्जी।
ए छानेर घरमा यो चाहिँ छ्याङ कोदोको आम्माम
नेपालको 7 लाख 8 लाख जान्छ एकैचोटि।
आम खत्यार्नुहोस् गाई तोङबा एकचोटि परिचय पाउँ।
परिचय।
र उहाँले यो कोदोको जाँड चाहिँ कोदोको तोङबा चाहिँ कोरियाभरि जतै पनि थेकपे गर्न सक्नुहुन्छ होइन।
हजुर, यसको साथमा तपाईँहरूलाई चाहिन्छ भने मुलाको अचार, साथै यसको सितन, केसँग खाने यो तोङबा भन्दाखेरि सुकुटीको अचार, बोरको अचार, चिकनको अचार।
हजुर हजुर। त्यसो भए अब म पनि एक दिन तोङबा खान आउँछु। तोङबामा चाहिँ यसो मह नि लाएर दिनु होला मलाई चाहिँ।
तपाईँको तपाईँको तोङबाले त एक तोङबाले त मैले रातभरि खाँदा नि चार्ज हानेर भनेर
अनि जेजुदोको शमशान एरियामा गएको छु। यहाँ चाहिँ हाम्रो एकजना नेपाली चेलीको घर छ, घरमा जाँदैछु। अब घरमा हुनुहुन्छ कि हुनुहुन्न हेरौँ। घर चाहिँ यता अगाडि हो यो। ओ यताबाट रहेछ। हाम्रो एकजना दाइ अघि अगाडि पुगिसक्नुभयो। ट्याक्कै हामी चाहिँ घरमा पुग्यो है। हेलमेट यहीँ राखौँ है। यो चाहिँ मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा देखिएको चाहिँ नेपाली चेली कोरियन बुहारीको घर है। अब घरमा सिधै आइयो। घरमा मान्छे हुनुहुन्छ कि हुनुहुन्न हेरौँ। अब भित्र गएर यता गाडी राख्नु भएको रहेछ, पार्किङ यता छ, घर चाहिँ यो। अब सिधै पसियो, के हुन्छ भित्र। आम्मा पुरै छाङ्गु रहेछ है। अब यहाँ के के छ भन्ने कुरा म अहिले भरे देखाउँछु। ल लाग्यो है। यहाँबाट चट्ट यसरी जानुपर्ने रहेछ। हिँड्नु न हिँड्नु। एक तला माथि बस्नु हुँदो रहेछ। अब माथि जाँदैछौँ। फुलहरू हेरौँ कस्तो मजाले सिँढीमा है फुलहरू राख्नु भएको छ, सजावटी गर्नु भएको छ। ए यहाँ फुल यस्तै राम्रो है, कति राम्रो छ। यहाँनिर चाहिँ छिर्दैछौँ है त अब हामी। नमस्ते सेवाहरू, सन्चै हुनुहुन्छ?
भिडियो नबनाउनु
को
माङ्दकी खाएर जानु भनेर यहाँ छानेर बसेको।
ए छानेर? नमस्ते सेङ्गिरी सुकामनिदा। अनि के छ दिदी, सन्चै हुनुहुन्छ?
मलाई दिदी भन्नुभएको, दिदी बनिसकेको म।
यहाँ होइन? नमस्ते। के साह्रो लजाउनु भएको। ल गाइस, यो चाहिँ हाम्रो नेपाली चेली कोरियन बुहारीको घर हो। ओहो यस्तो दामी छ है भित्र। अनि तल मुनि चाहिँ बस्नुहुन्न रहेछ, ग्राउन्ड छाङ्गु रहेछ मुनिबाट। यो चाहिँ ए पूजापाठ पनि गर्नु हुँदो रहेछ नि त। ल यहाँ अनि अब यो पूजापाठ पनि गर्नु हुँदो रहेछ यहाँ माथि। ल हामी चाहिँ हाम्रो नेपाली चेलीको घरमा यो चाहिँ छ्याङ कोदोको प्योर कोदोको जाँड खानालाई म रेडी भएको छु।
त्यो नाङ्गै त्यो मेरो छोराहरूलाई उता माङ्दकी।
माङदक्षी भन्छ लिम्बू भाषामा। यो चाहिँ कोदोको तोङबा, प्योर कोदो। अनि यता हुनुहुन्छ हाम्रो नाम चाहिँ सरू राई हो। नमस्ते सेवारो।
नमस्ते, म राइमी हो, लिम्बूको भान्जी।
उहाँ अनि नेपाल घर चाहिँ पाँच थर हो। जेजुदोको संसारमा चाहिँ कोरियन बुहारी नेपाली चेली हुनुहुन्छ। उहाँ चाहिँ जेजुदोको विभिन्न सङ्घ संस्थामा सक्रिय रूपमा काम पनि गर्नुहुन्छ र आफ्नो माइती गाउँको स्कुलहरूमा चाहिँ नगद तथा जिन्सी सहयोगहरू गरेको पनि विभिन्न समाचारमा मैले सुनेको छु। दिदी, अनि यो कोदो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
नेपाली ब्रान्ड नै होला, तर मलाई नि यो एक्ज्याक्टली चाहिँ थाहा छैन।
हजुर
र हामीलाई चाहिँ अब यहाँ होलसेलको साहुहरूसँग कन्ट्याक्ट गरेर ल्याउने हो, इन्डियाबाट आउने हो। र यो तत्काल आउँदैन।
हजुर।
यो चाहिँ फोटो अर्डर गर्नको लागि चाहिँ लगभग 5-7 महिना अगाडि भन्नुपर्छ।
ए लामो प्रोसेस पो रहेछ त है।
लामो लामो प्रोसेस छ। अब अहिले मैले अर्डर गरेँ भने ठ्याक्कै कहिलेतिर हो भने अब गर्मी महिना सकेर मात्रै आउँछ, त्यस्तो हो।
हजुर
त्यही भएर एक वर्ष अगाडितिर
हजुर।
5-7 महिना अगाडि अर्डर गऱ्यो भने मात्रै आउँछ। अलिकति गाह्रो गाह्रै छ,
भनेपछि त एकैतालमा धेरै अर्डर गर्नुहुन्छ होला।
1000 किलोसम्म नेपालको 7 लाख 8 लाख जान्छ एकैचोटि।
आम्मामा आम खत्रै छ। अब जस उहाँको चाहिँ अब यहाँ जेजु कोरियामा उहाँ कम्पनीमा काम गर्नुहुन्छ, राम्रै पैसा कमाउनुहुन्छ कम्पनीमा पनि, अब सेलरी राम्रै हुन्छ।
पैसा
यो चाहिँ उहाँको आल्बा पार्ट टाइम जब भने जस्तै उहाँले यसरी
फ्री टाइम हुँदाखेरि सटरडे सन्डेको सदुपयोग।
फ्री हो, त्यस्तो हुँदा फ्री टाइममा चाहिँ यसरी गर्नुहुन्छ। यो उहाँको पनि एउटा आल्बा जब हो, पार्ट टाइम जब जस्तै बिजनेस हो। र उहाँले यो कोदोको जाँड चाहिँ, कोदोको तोङ्बा चाहिँ अल ओभर कोरिया भनेपछि यो कोरियाभरि जतै पनि ठेकपे गर्न सक्नुहुन्छ होइन यहाँबाट।
हजुर, सबै सबै ठाउँमा हुन्छ कोरियाकै।
हजुर
अनि यसको साथमा तपाईँहरूलाई चाहिन्छ भने मुलाको अचार, साथै यस्तो सितन केसँग खाने यो तोङ्बा भन्दाखेरि सुकुटीको अचार, पोर्क अचार, चिकनको अचार, अनि साथमा मिर्चीको अचार पनि, मिर्ची
हजुर हजुर हजुर। ए धेरै पो रहेछ भेराइटीहरू। हजुर
फुल चाहिँ कहिले पाउँदैन अनि त्यो मिक्सहरू आएको
सानो माछाको अचार भनौँ, सित्रा माछाको अचार भनौँ न, यहाँको भाषामा चाहिँ मिर्ची भन्छ क्या कोरियन भाषा, नेपाली भाषामा चाहिँ सित्रा माछाको अचार पनि बनिन्छ।
हजुर हजुर हजुर।
साथै तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहुन्छ, गर्न सक्नुहुनेछ।
यहाँ त कोदोको तोङ्बा मात्रै होइन, त्यसका साथै अरू विभिन्न अचारहरू, तरकारीहरू धेरैहरू पाइने रहेछ। तपाईँहरू कोरियामा जतै रहे पनि तपाईँहरूलाई चाहिँ चाहिएको खण्डमा उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सरुराई हो उहाँको फेसबुक आइडी पनि छ, त्यहाँबाट पनि।
मुरी मुरी धन्यवाद।
हस्, thank you. यो म खाइहेर्नु पर्यो कस्तो हुँदो रहेछ है त।
नानीहरू तोङ्बा पनि तातो
ओ मिठो रहेछ यार, कसम यतिको मिठो त अहिलेसम्म खाएको थिइनँ। यो पनि खाइहेरौँ, यो चाहिँ अहिले नखाउँ होला होइन, दुईवटा दुईवटा चाहिँ नखाउँ। यता तपाईँको साइडमा बस्ने चाहिँ को हुनुहुन्छ होला, एकचोटि परिचय पाउँ न।
परिचय दिनुहोस् दिदी।
उहाँको बहिनी हुनुहुन्छ।
यति साह्रो लजाउने मान्छे चाहिँ देखेको थिइनँ। यो जति देखिएको छ बाक्सहरू, यो चाहिँ खासमा उहाँले चाहिँ कोदोको, प्योर कोदोको तोङ्बाको लागि चाहिँ रेडी गरेको जाँडहरू यसरी राख्नुहुन्छ उहाँले, यो यसरी राख्नु भएको छ।
यो चाहिँ मैले अब यो तत्कालै चलाउनको लागि चाहिँ होइन, अब अहिले यो अघिल्लो 2025 को 9 महिना 30तिर बनाएको हो।
हजुर हजुर।
यसलाई चाहिँ ठ्याक्कै एक वर्षतिर राख्यो भने कस्टमरले पनि एकदम मिठो गरेर मानिदिने रहेछ, मिठो मिठो यस्तो अलिकति धेरै छिप्पेको चाहिने रहेछ।
ए
अनि म यो दसैँ तिहारको अथवा चुसक सल्नाको लागि चाहिँ यो अहिले तयार पारेको हो। म अहिले
भनेपछि एक वर्ष पो राख्नुपर्ने रहेछ होइन?
यो तोङ्बा जति धेरै राख्यो त्यति धेरै त्यो मिठो भन्छ क्या अरे होइन, त्यही भएर
हजुर। अनि भनेपछि यो यता परदेखि है यो सबै बाक्सहरू होइन?
यहाँ तल छ होइन।
हजुर।
अब पोहोर परारको छ पनि
ए यो मुनिको आमामा यो सबै हो?
हजुर 2025मा नि यत्तिकै तयार पारेको हो।
ए हजुर
तर यो नेपालको दसैँ अनि तिहार अनि यहाँको चुसक सल्लाह, यहाँको जुन कोरियन चाडहरू हुन्छ त्यो बेला चाहिँ सबै यो जान्छ, अनि दुई तिनवटा रेस्टुरेन्टमा जान्छ।
हजुर
अनि बढी जस्तो अब तपाईँहरू जस्तो इन्डियनवाला कम्पनीको मेरो कस्टमरहरू हुनुहुन्छ, हाम्रो पाँचथर ताप्लेजुङको अनि धरान धनकुटातिरको हुनुहुन्छ, उहाँहरूले चाहिँ एकचोटिमा महिनामा 20-30 केजीसम्म उहाँहरूले अर्डर गर्नुहुन्छ।
हजुर।
अनि त्यही भएर अहिले नै बनाइराख्यो भने चाहिँ भोलि दसैँ तिहारमा जाँदाखेरि चाहिँ उहाँहरूलाई पनि एकदम मिठो मानिदिने, अनि अलिक छिप्पेको, हाम्रो राई लिम्बूलाई अलिक धेरै छिप्पेकै चाहिन्छ नि त।
ए हजुर हजुर हजुर।
त्यही भएर एकजना कस्टमरले मलाई के भने, हजुर सानो तपाईँको तोङ्बाले त एक तोङ्बाले त मैले रातभरि खाँदा नि चार्ज हानेर भनेर भन्नुभएको थियो है, चार्ज हानेको अरे के, अनि एकदम मिठो, त्यस्तो तोङ्बा त कहिले खाएको थिएन भन्ने कुरा पनि गर्नुहुन्छ।
अँ होइन। अँ ए
तर सबैकोबाट राम्रो रिभ्यू चाहिँ आउँदैन, आउँछ भन्ने हुँदैन। कसैले नखाएको मान्छेहरूले पनि बोलाउने हुँदो रहेछ, बोलाउने रहेछ उहाँहरूले, नखाएको मान्छेहरूले पनि होइन, यस्तो तोङ्बा हुन्छ भन्नेहरू हुन्छ होइन।
अँ अँ
अब उहाँहरूलाई पनि बुझाउन सक्नु पऱ्यो। अब सबै बिजनेसमा राम्रै पक्ष मात्रै हुँदैन, नराम्रो पक्ष पनि हुन्छ होइन।
अँ हजुर हजुर।
अब कतिले राम्रो भन्छ भने कतिले नराम्रो पनि।
भरेपछि यो सबै यसरी भरेर राखेर ए पुरै टेप पो हान्नु पर्दो रहेछ होइन? ए खोलिँदो पनि रहेछ नि कुनै त।
हजुर, अनि यहाँभित्र पनि त्यो पुरै प्लास्टिक छ होइन।
हजुर।
यसलाई चाहिँ अब के भने हाम्रो नेपालमा चाहिँ हावा पस्नु दिनु हुँदैन भन्छ नि त, हावा पस्यो भने त
ए ए अँ यसरी पो हो नि त, कभर पो रहेछ त है, प्लास्टिकमा पोको अनि टक्क।
अनि अब यस्तो प्लास्टिकको कतिवटा कभर लगाएर राख्नुपर्छ, किनकि हावा पस्यो भने एकदम सुइके एकदम नमिठो डल्लै हावा।
अँ
यसरी राख्यो भने चाहिँ वर्ष वर्ष 2 वर्षसम्म नि बिग्रिँदैन।
वाह।
यो तोङ्बा चाहिँ
त्यसो भए अब म पनि एक दिन तोङ्बा खान आउँछु।
चोङ्बामा चाहिँ यसो मोहनी लाएर दिनु होला मलाई चाहिँ।
त्यो त नगर्दैन यहाँ।
अनि यतापट्टि चाहिँ हाम्रो भेनाजुको छुट्टै एउटा बिजनेस छ, यो चाहिँ उहाँको छाङ्गु हो।
छुट्टै छ बिजनेस, उहाँ प्राइभेट बिजनेस हो, जस्तै एसी होइन, अनि अब बोइलरहरू, अब ठुलो ठुलो डिप फ्रिजको त्यो मिसिनहरू उहाँहरूले बनाउनुहुन्छ।
हजुर। हजुर हजुर। ए हजुर, भनेपछि इलेक्ट्रिसियन, प्लम्बिङ सबै गर्नुहुन्छ होइन?
हजुर हजुर, सबै गर्नुहुन्छ।
डेकरहरू टाकटुक है।
हजुर, सबै गर्नुहुन्छ।
ए उहाँको यो छाङ्गु हो है यो चाहिँ।
भाती जाँड पनि यहीँनिर हाम्रो पूजाको लागि भाती जाँड,
ए यता फेरि ल भाती जाँडको पनि तयारी रहेछ है, अचारहरू।
अचारहरू, मुलाको अचारहरू सबै सुकाएर राखेको छु फ्रिजमा।
ए फ्रिजमा।
यस्तै हो अब।
यो चाहिँ छाङ्गु रहेछ।